नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु एउटा सन्देश लिएर आएको छु आज कि त्रिफला राष्ट्रिय पुस्तकालयमा विभिन्न किसिमका कार्यक्रमहरू हुने गर्दछन् र अहिले आर्थिक वर्षको हिसाबले 2080-81 समाप्त हुँदैछ, 82-83 को अवस्था जाँदैछ र यो पुस्तकालयको गतिविधि अन्तर्गत हाम्रा बिहान चाहिँ नि योग साधनाका शिविर पनि चलिराखेकै छन्। अनि हरेक महिनाको तेस्रो शनिबार मिटिङ हुने गर्दछ, त्यो पनि भइराखेकै छ। त्यसका अलावा अन्य विभिन्न कार्यक्रमहरू हामी गर्छौँ। मोती जयन्तीमा मोती जयन्तीको कार्यक्रम गर्छौँ। अनि भदौ 15 गते पुस्तकालय दिवस मनाउँछौँ। नयाँ वर्षमा नयाँ वर्ष विशेष कार्यक्रम गर्छौँ। सरस्वती पूजामा सरस्वती पूजाको संस्कृति विशेष कार्यक्रम पनि गर्छौँ। सरस्वती माताको मन्दिर छ, मोतीराम भट्टको शालिग छ, पुस्तकालय 3 तलाको बिल्डिङ छ र यहाँ चाहिँ विभिन्न किसिमका 50,000 पुस्तक पत्र पत्रिका छन्। लेखक, प्रकाशक, सम्पादक, अनुवादक, साहित्यकारहरू रम्ने ठाउँको रूपमा झापाको मेची नगरपालिका अन्तर्गत 10 नम्बर वार्ड र नन्दाटोल भनिन्छ, जस ठाउँमा त्रिफला राष्ट्रिय पुस्तकालय रहेको छ। विश्वमा रहेका सम्पूर्ण स्रष्टा, सर्जक, लेखक, कवि सबैले अवगत गर्नुभएको छ र नगर्नुभएको भए यसैलाई जानकारी मानी यहाँहरूले ग्रहण गर्नुहुनेछ। र म यहाँ के को लागि चाहिँ यहाँका अगाडि यहाँ उपस्थित भएको छु भने हामीले चाहिँ नि यो हामी कृषि प्रधान देश, हामी कृषिमा रमाउँछौँ, कृषिकै खानेकुरा खान्छौँ। तर आज कृषिहरू चाहिँ सम्पूर्ण प्लानिङ गरेर घरभिट्टामा परिणत भएर बाहिरबाट विदेशका खानेकुराहरू आएर खाने गरेको छ। हाम्रा संस्कृतिहरू, हाम्रा कल्चरहरू, हामीले गर्ने कर्महरू सबै मेटिँदै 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 गएको छ। त्यसले गर्दा त्यसलाई जगेर्ना गर्नको लागि कमसेकम सन्देश त जाओस्। असारमा असार 8 गते भूमिराज मनाउँछौँ, खेती जोत्नु हुँदैन भनिन्छ। अब असार 15 गते हाम्रो चाहिँ के छ भने जो जो काम नगर्ने मान्छेले पनि हिलामा गएर एक दिन पस्नुपर्छ भन्ने पनि छ। हिलामा नै पसाउने सन्देश मात्रै नभइकन यो एउटा असार 15 विशेष दही चिउरा खाने कार्यक्रम पनि भनिन्छ। तर हामीले चाहिँ पुस्तकालयमा के भने एउटा साहित्यिक विशेष असार 15 कार्यक्रम चाहिँ हामीले लिएर आएका छौँ। साहित्यिक विशेष कार्यक्रम छ, दुईवटा कृतिको समीक्षा छ। एउटा कविराज हिरण्य प्रसाद भट्टराईजीद्वारा लिखित गरिएको धन्वन्तरी आयुर्वेदिक उपचार पद्धति भन्ने एउटा किताब छ भने यो मैले चाहिँ आफूले तयारी पारेको एउटा मेरी उनी भन्ने कृति छ। त्यो कृति अस्ति विमोचन भइसकेको छ, विमोचन गर्नु छैन, त्यसबारेमा परिचर्चा गर्ने कार्यक्रम छ। र धन्वन्तरी आयुर्वेदिक उपचार पद्धतिको परिचर्चा गर्ने व्यक्तित्व हुनुहुन्छ हाम्रो भट्टराई सर। र उहाँ यो पुस्तकालयमा राम्रोसँग उहाँ बसेर कार्य समितिमा बसेर राम्रो काम गर्नुभएको छ। र हाम्रो मेरी उनी भन्ने कृतिको परिचर्चा चाहिँ हाम्रो उद्धव विष्ट चुम्लुङ्गे पुस्तकालय महासङ्घको कोशी प्रदेशको संयोजक पनि हुनुहुन्छ भने यो धन्वन्तरी आयुर्वेद उपचार पद्धतिको हरिनारायण भट्टराई हुनुहुन्छ, दिग्गज शिष्ट विशिष्ट विद्वान हुनुहुन्छ। त्यो दुईजनाबाट त्यो कृति समीक्षा परिचर्चा हुन्छ। त्यस पछाडि हाम्रा असार सम्बन्धीका रचनाहरू, गीतहरू, गायनहरू, विभिन्न रमाइला रमाइला पक्षहरू र अनि त्यहाँ दही चिउराको कार्यक्रम पनि हाम्रो त्यहाँ चल्नेछ। जो जो सुनिरहनु भएको छ, जो जो देखिरहनु भएको छ, यहाँहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। चिठी त मैले पठाइसकेको छु, हजुरहरू कहाँ पुगिसकेको छ, हेरि पनि सक्नु भएको छ। अब मलाई फोन गरेको छैन, मलाई जानकारी दिएको छैन भनेर तपाईँहरू चुप्प आएर नबस्नु होला, किनभने यो अवसर अत्यन्तै सुन्दर छ। इलामबाट जीवनहरि शर्मा आउनुहुन्छ त्यो कार्यक्रममा, विराटनगरबाट बाबुराम श्रेष्ठ वर्षा आउँदै हुनुहुन्छ, दार्जिलिङबाट अत्यन्तै शिष्ट व्यक्तित्व, समाजसेवी व्यक्तित्व, दानशील व्यक्तित्व, अनि उहाँ चाहिँ के छ भने देशमा नेपालमा उहाँले ठुल्ठुला कामहरू गर्नुभएको छ। त्यस्ता काम जहाँ गुरुकुल चलाउनु भएको छ उहाँले, र हाम्रो पूर्वीय दर्शनका मठ मन्दिर देवालय शिवालयहरूको संरक्षण सम्वर्धन गर्नुहुन्छ। दार्जिलिङको ताराबारी बस्नुहुने राम थापाजी आउँदै हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँ पनि भोलिको कार्यक्रमको मुख्य अतिथिको रूपमा हुनुहुन्छ भने अन्य साथीहरू, स्रष्टाहरू, कविहरू, लेखकहरू, सर्जकहरू, गायकहरू, कलाकारहरू, सब किसिमका व्यक्तित्वहरू, पुस्तकालय कर्मीहरू, पुस्तकालय सञ्चालकहरू, हामी सबै बसेर त्यो कार्यक्रम हामी सम्पन्न गर्नेछौँ। र कार्यक्रमको लागि तपाईँहरूलाई निमन्त्रणा गर्नलाई, त्यो जानकारी दिनलाई, जसलाई चाहिँ कुनै कुरा नछुटाइकन यहाँहरूले यो कार्यक्रम अध्ययन गरिदिनु भयो, उपस्थित हुनुभयो, सहभागी बन्नुभयो, त्यसबाट चाहिँ आफ्ना रचनाहरू वाचन गर्नुभयो अथवा त्यो कुरो लिएर यहाँहरू आउनुभयो भने त्यो चाहिँ एउटा हामी त्रिफला युट्युब च्यानलमा भिडियो बन्नेछन्, पाठ पाठ गरेर हामी राख्नेछौँ। विश्व संसारमा रहेका स्रष्टा, कवि, लेखक, सर्जकहरूले हेर्नुहुनेछ। हेर्नुहोस्, त्यस्तो सुनौलो अवसर आएको छ। हो, असारको बेलामा धान रोप्नुपर्ने, विभिन्न आफ्नो खेती किसान गर्नुपर्ने बेला हो। तर असार 15, असार के हो, असारको महत्त्वबारेमा जानकारी पनि त गराउनु पर्यो, त्यस्ता सन्देशमूलक कामहरू पनि त गर्नु पर्यो। कमसेकम साहित्यमा असारलाई कसरी हेरिन्छ, साहित्यिक गतिविधिले कसरी चाहिँ सम्बोधन गरेको छ भन्ने कुरालाई पनि हामी उल्लेख्य रूपमा चाहिँ त्यसलाई व्याख्या गर्छौँ र त्यसलाई परिभाषा गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। र साथै हामीले टिका ढुङ्गेल रटनजीको एउटा कृति निकाल्यौँ, जीवनहरि शर्माजीले सम्पादन गर्नुभयो। यो कृति उहाँले यस अगाडि नै जङ्गवीर गुभाजु श्रेष्ठ प्रतिष्ठानबाट विमोचन गरेर यसलाई चाहिँ सार्वजनिक गरिसकेको कुरा जानकारी गराउन चाहन्छु। साथसाथै त्यस पछाडि बाबुराम श्रेष्ठ वर्षाको वर्षा दर्पणमाला भनेर यहाँ एउटा कृति तयारी भयो। यो पनि जीवनहरि शर्माजीले सम्पादन गर्नुभयो। हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ र यो कृति पनि आइसकेको कुरा जानकारी गराउन चाहन्छु। र अब हामी भोलिको कार्यक्रमपछि हामीले एउटा सम्झौताको साथ, हुन त लेखहरू आइराखेकै छन्, 10-12वटा लेख हाम्रोमा आइसकेका छन्। हाम्रो मौखिक रूपमा कुराकानी भइरहेको थियो, तर हाम्रो भोलि विशेष सम्झौता पनि छ र हामी त्यसलाई सर्वसम्मतका रूपमा त्यो कार्यक्रमलाई अगाडि बढाउन कविराज हिरण्यप्रसाद भट्टराईका विषयवस्तुमा आधारित हामीले कथा, कविता, निबन्ध, गीत, गजल अथवा के लेख्न सक्छौँ, संस्मरण पनि लेख्न सक्छौँ, समीक्षा पनि लेख्न सक्छौँ, पाठक प्रतिक्रिया पनि लेख्न सक्छौँ, उहाँको कृति पढेर पनि दिन सक्छौँ, उहाँसँग सँगै उठबस भएका व्यक्तित्वहरूले त उहाँको विषयमा त्यसै पनि लेख्न सक्नुहुन्छ। र उहाँको विषय, उहाँले धेरैवटा कृतिहरू लेख्नु भएको छ र कमसेकम पुस्तकालय आबद्ध हुनुभएको छ। त्रिफला राष्ट्रिय पुस्तकालयमा उहाँले 18 पुराण दान गर्नुभएको छ। उहाँले यहाँ चाहिँ एउटा पोडियम ल्याएर थुप्रो निकै महँगो पोडियम उहाँका छोरा बुहारीहरूले चाहिँ सौजन्य गर्नुभएको छ। त्यस्तै यहाँ अतिथि आवासमा गोविन्दराज भट्टराईजीले ल्याएको योजनामा उहाँ अतिथि आवासको संस्थापक बन्नुभएको छ। त्यति मात्र होइन, हाम्रो तोयानाथ फुयालज्यूले ल्याएको अभियान छ, योजना छ, छत्रबहादुर बस्नेतजीले दिएको जग्गा जुन जहाँ चाहिँ हाम्रो दिगो विकासको लागि 1 लाख रुपियाँ प्रदान गर्ने लक्ष्य पनि उहाँले लिनुभएको छ। हाम्रो मेरो 1 लाख समुदायको 3 करोड भन्ने नारा पनि छ। त्यो नारा अन्तर्गत पनि कविराज हिरण्यप्रसाद भट्टराई नै अगाडि बढ्दै हुनुहुन्छ। उहाँले धेरै कुरा समर्पण गर्नुभएको छ। हामी त भन्छौँ एउटा सन्त प्रवृत्तिको हुनुहुन्छ। उहाँलाई स्वर्गाश्रम नेपालले स्वर्गाश्रम मनीषी भनेर उपाधि पनि दिएका छौँ। हेर्दा ऋषि मनीषी जस्तै हुनुहुन्छ र उहाँको विषयवस्तुलाई पनि हामी अझै परिष्कृत गरेर उहाँलाई चाहिँ चिनाउने किसिमको एउटा अभिनन्दन ग्रन्थ भनौँ, उहाँको विषयवस्तुमा पनि हामीले निकाल्ने कोसिस गरेका छौँ। जीवनहरि शर्माले त्यसको सम्पादन गरिरहनु भएको छ। यो सब कुरा पनि हामी त्यहाँबाट अगाडि जानेछौँ। र उद्धव विष्ट चुम्लुङ्गे सर, जसले यो पुस्तकालयको समीक्षा गर्ने विषयवस्तुको जिम्मेवारी वहन गर्नुभएको छ, उहाँले वारी र पारीका लेखक सर्जकहरूका रचनाहरू अधिकांश भेला गरेर उहाँ निरन्तर कलम चलाइरहनु भएको छ कोठामा बसेर। उहाँ जस्तो व्यक्तित्व र अहिले धेरैजना व्यक्तित्वहरू छन्। मैले तोयानाथ फुयालीजीले काठमाडौँ बसेर गर्नुभएका योगदान, टिका ढुङ्गेलजीले सिक्किममा बसेर गर्नुभएका योगदान र यसरी विभिन्न ठाउँ ठाउँमाबाट रामप्रसाद दाहालले काँकरभिट्टा बसेर गरेका योगदानहरू, पारीबाट आउने साथीहरूलाई चाहिँ सहयोग गराएर चाहिँ उहाँले चाहिँ वरपर आदान प्रदान गर्दै गरेका कुराहरू र पुस्तकालयमा भइरहेका गतिविधिका विषयवस्तु र आगामी दिनका कार्यक्रमहरूका विषयमा पनि हामी केही छोटो चर्चा परिचर्चा गर्नेछौँ। र यति भन्दै आजको बसाइमा मैले एउटै सन्देश के भने असार 15 विशेष साहित्यिक कार्यक्रम छ। हाम्रो असार 15 गते बिहान 11 बजे, असार 15 गते शनिबार बिहान 11 बजे, 10:30 बजे भनेर हामीले पत्राचार गरेका छौँ। 11 बजेबाट हाम्रो ठ्याक्कै कार्यक्रम चालु भइसकेको हुन्छ। यहाँहरूलाई फेरि पनि यो करबद्ध प्रार्थना गर्दै आमन्त्रण गर्न चाहन्छु। यहाँहरू निश्चय नै आउनुहुनेछ। भोलि हामी आउनेछौँ, भेट्नेछौँ, दही चिउरा खानेछौँ, रमाइलो गर्नेछौँ, गाउनेछौँ, नाच्नेछौँ। यहाँहरूलाई निमन्त्रणा गर्दै म यहीँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।